देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
आदरणीय दर्शकवृन्द, लाइट नेपालको आजको श्रृङ्खलामा म सृजना यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनमा दृढ विश्वास र संकल्प भयो भने जे पनि सम्भव छ। हामीले केही दिन यता वैदेशिक रोजगारीमा गएका धेरै दिदीबहिनी दाजुभाइहरूले दुःख, हन्डर र ठक्कर खाएका घटना मात्रै यहाँहरूलाई प्रस्तुत गर्यौं। वास्तवमा वैदेशिक रोजगारीमा के दुःख मात्रै छ त? त्यसो होइन। आज हामी यस्तो प्रस्तुति गर्दैछौँ जो वैदेशिक रोजगारीको हिलै हिलोको समुद्रमा एउटा कमलको फूल बनेर उब्जिएको छ। बाँकी यो भिडियोबाट।
झण्डै 20 वर्ष अघि 15 वर्षको एउटा किशोर बागलुङबाट आफ्नो छिमेकीको साथ लागेर भारतको दिल्ली गए। परिवारमा 8 सन्तान मध्येको माहिलो छोरा थिए उनी। नाम ओमकार शर्मा, 7वटा दिदी बहिनीको एक्लो दाई। एसएलसी पास गरेपछि स्याङ्जाको क्याम्पसमा आईएससी पढ्न भर्ना भएका ती किशोर आर्थिक विपन्नताले क्याम्पसमा फीस तिर्न र खाजा खान समेत नसक्ने भएपछि पढाई त्यसै छोडियो। अनि नेपालका पहाडी जिल्लाबाट वैदेशिक रोजगारीमा जाने युवाहरूको समूहमा एउटा किशोर पनि मिसियो। छिमेकीको एकजनाको साथ लागेर भारतको दिल्ली पुगे, तर उनीसँग दिल्ली पुग्ने भाडा समेत थिएन। छिमेकीका तिनै व्यक्ति जसलाई उनी अंकल भन्थे, उनैले गाडी भाडा तिरेर भारतको दिल्ली पुर्याए। बागलुङ जैदी भन्ने गाउँबाट एकैपटक झिलिमिली शहरमा पुगेका ओमकार केही दिन त अचम्मित पनि भए, तर उनी त्यहाँ पैसा कमाउन गएका थिए। पैसा कसरी कमाउने? दिल्लीमै रहेका आफ्ना बुबाको सहयोगमा एउटा होटलमा गार्डको काम गर्न पुगे उनले। घरमा निकै मायामा हुर्केका ओमकार त्यहाँ 2 दिन पनि टिक्न सकेनन्। होटलको म्यानेजरसँग झगडा गरेर उनी भागे। यस्तो क्रम केही महिना चलि नै रह्यो। बुबाले भनसुन गरेर काममा लगाउने, ओमकार भने त्यहाँबाट झगडा लडाई गर्दै छाड्दै जाने। यस बीचमा उनले होटलमा सफा गर्ने, खाना टेबलमा पुर्याउने यस्ता काम पनि गरे। त्यो बेलामा उनले महिनाको 700 रुपैयाँ कमाउँथे। जहाँ काम गर्न पठायो त्यही झगडा गर्न थालेपछि बुबाले वर्षौंदेखि कमाएको इज्जत समेत फाल्यो भन्दै रिसाएर वास्ता समेत गर्न छाडिदिए। अब उनका झन दुःखका दिन सुरु भयो। यति गर्दै दिन बिते, महिना पनि बिते, तर पैसा कमाउने उनको चाहना भने कहिल्यै पनि मरेन। उनलाई लाग्यो यसरी काम खोजेर हुँदैन, राम्रो काम पाउन पढाइ आवश्यक रहेछ। अनि उनले रात दिन होटलमा काम गर्ने अनि दिनभरि पढाइलाई निरन्तरता दिन थाले। कम्प्युटर लगायत प्रविधिका कुरा उनले सिके। आफ्नो पढाइ पूरा गरेपछि कामको विकल्प खोज्न थाले ओमकारले। सोही क्रममा उनले सन् 1998मा एउटा कपडा निर्माण गर्ने कम्पनीमा सेल्सम्यानको काम भेट्टाए। त्यहाँ उनको तलब 4000 रुपैयाँ प्रति महिना थियो। यहाँबाट उनको जीवनको युटर्न सुरु हुन्छ। मार्केटिङका लागि ठाउँ ठाउँमा जाँदा विभिन्न मानिसहरूसँग भेट्ने, दुनियाँ जान्ने यस्ता विभिन्न अवसरहरू उनले पाउँदै गए। त्यहाँ भने उनी टिकेर काम गरे। 4 वर्ष त्यो कम्पनीमा काम गरेपछि उनको पढाइ पूरा भयो। काम पनि सिके, धेरै मान्छे चिन्ने मौका पनि पाए ओमकारले। त्यो कार्यालयमा काम गर्दा सबैभन्दा बढी लक्ष्य पूरा गर्नेमा उनी नै हुन्थे। कामको लगन देखेर कम्पनीका मालिकले म्यानेजर बनाइदिए उनलाई। सोही क्रममा भारतका विभिन्न ठाउँ घुम्ने मौका पाएका ओमकारको एक दिन सर्लाहीका मोहन ढुङ्गेलसँग भेट भयो। उनको सल्लाहमा तेस्रो मुलुकमा व्यापार गर्ने भन्दै उनी कम्पनीका तर्फबाट मलेसिया पुगे। मलेसियाबाट पनि तेस्रो मुलुक जाने तयारीमा दलालको पछि लाग्दा ठगीमा परे ओमकार। दलालले पासपोर्ट, भिसा र पैसा लिएर बेपत्ता भएपछि मलेसियामा पक्राउ परे ओमकार। गैर कानूनी रूपमा अर्काको मुलुक छिरेको आरोपमा पक्राउ परे। जेल नेल भोगे अनि फेरि भारत नै फर्किए। त्यतिन्जेल काम गरेको कम्पनीमा काम पनि छुटिसकेको थियो उनको। त्यसैले सँगै मलेसिया गएका नेपाली ढुङ्गेलसँग मिलेर आफ्नै चाउचाउ कम्पनी पनि सुरु गरे उनले। यही सानो पुँजीबाट सुरु भएको उनको व्यावसायिक जीवनले अहिले सफलताको शिखर चुमेको छ। अहिले उनी दिल्लीमा अरू नेपालीलाई सहयोग समेत गर्छन्। दिल्लीमा बस्ने सबै नेपालीहरूलाई समेटेर संगठन निर्माण गरेका छन् ओमकारले। अहिले पनि नेपालको पहाडी जिल्लाको वैदेशिक रोजगारीको प्रमुख गन्तव्य भारत नै हो।
त्यसमा पनि नयाँ दिल्ली। नयाँ दिल्लीमा मात्रै झण्डै 3 लाख नेपाली रहेको अनुमान छ। तिनै नेपालीलाई मध्यनजर राखेर उनले अहिले नेपाल भारत सञ्चालन हुने बस सेवा समेत सञ्चालन गरिरहेका छन्। उनीसहित एक भारतीय र नेपाली गरी 3 जनाको संयुक्त लगानीमा 10वटा बस दाङदेखि काठमाडौँ चल्ने गरेका छन्। नेपालबाट रोजगारी गर्न भारत जाने नेपालीले जहाजको महँगो भाडा तिर्न सक्दैनन्। त्यसैले निकै सहुलियत भाडामा ती बस सेवा सञ्चालन गरिएका छन्। दिल्ली पुगेर पनि कति नेपाली अलपत्र हुने गरेका छन्। सुरुमा काम नपाएर यताउता भौतारिने नेपालीलाई उनी आर्थिक सामाजिक रूपमा सहयोग गर्छन्। कति नेपाली चेलीलाई बेचिनबाट जोगाएका छन् भने कतिलाई कोठीबाट उद्धार गर्न सहयोग गरेका छन्। बेखर्ची भएर घर फर्कन नपाएका नेपालीलाई पैसा दिएर घर पठाएका थुप्रै उदाहरणहरू सुनाउँछन् ओमकार। सामाजिक सेवासँग उनले आफ्नो व्यावसायिक जीवनलाई सफल बनाउन नेपालीलाई नै मध्यनजर गरेर नयाँ दिल्लीको करोल बागमा होटल ग्रास्ट सेन्टर नामको होटल समेत सञ्चालन गरेका छन् ओमकारले। मैले जीवनमा निकै ठूलो संघर्ष गरेर यहाँसम्म आएँ। त्यसैले म यहाँ आउने हरेक नेपालीको अनुहारमा आफ्नै छाया देख्छु, मेरो विगत देख्छु। त्यसैले सहयोगका लागि मेरो हात सधैँ अगाडि लम्कन्छ, उनी भन्छन्।